वर्षमा विकासको काम गर्नुहुन्न भनेर 2072 सालको संविधानमा नै प्रष्ट रूपमा जेठ 15 गते बजेट घोषणा गर्ने व्यवस्था गरिएको हो। यसको अर्थ अघिल्लो वर्षको बजेटले लिएको निर्दिष्ट लक्ष्य, उद्देश्य र विकासका भावी योजनाको कामलाई नै वैशाख मसान्तभित्र सम्पन्न गरिसक्नुपर्ने किटानी हो। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिका सबै बजेट कार्यान्वयनमा तीन तके सरकार पूर्ण रूपमा असफल देखिएका छन्। संघीय राजधानी रहेको काठमाडौँ महानगर बजेट कार्यान्वयनमा देशका अरू स्थानीय तहभन्दा धेरै कमजोर देखिएको छ। महालेखाले समेत काठमाडौँ महानगरका धेरै काममा भए गरेको खर्चका सम्बन्धमा प्रश्न उठाएको छ। यसबाट काठमाडौँ महानगरले ऐन कानून सम्बद्ध काम गर्न नसकेको प्रश्न हुन्छ। संघीय सरकार पनि विदेश सम्बद्ध काम गर्न एक ठाउँमा होइन, हजारौं ठाउँमा चुकेको छ। काम नहुने योजनामा बजेट राख्ने र आवश्यक योजनामा बजेट नराख्ने संघीय सरकारको ठूलो कमजोरी हो। बजेट भाषणमा करोडौं रुपियाँ भन्दा बढीका योजना मात्र संघीय सरकारले बजेटमा समेट्ने भने पनि 10-20 हजार रुपियाँका योजना समेत राख्नु बजेटको सिद्धान्त विपरीतको काम हो। आफैले बनाएको नियम आफै उल्लङ्घन गर्दा संघीय सरकारले बजेट कार्यान्वयन गर्न नसकेको हो। दबाव र प्रभावमा परेर बनाइएका योजना र छुट्याइएको बजेट कार्यान्वयन हुनै सक्दैन। हरेक वर्ष जेठ र असारमा धेरै खर्च गरेर बजेट सक्ने गलत परिपाटी अझै नियन्त्रण हुन सकेन। वर्षभरि काम नगरी बस्ने र वर्षाको भेलमा बजेट बगाउने परिपाटीले नेपालका अधिकांश विकास निर्माणका संरचना कमजोर बनेका छन्। कृषि उत्पादन बढाउने, कृषि औद्योगिकीकरणको लागि राज्यले प्राथमिकता दिनुपर्ने विषयलाई महत्त्व नै दिएको छैन। भूमि बैंक स्थापना गरी रोजगारी सृजनाको लागि सरकारले जमिनलाई भूमि बैंकमा राखेर बेरोजगारलाई कृषि उद्यममा काम दिनुपर्ने बजेट आजसम्म आउनै सकेन। अन्न, फलफूल र तरकारी उत्पादन गर्ने किसानले पाउनुपर्ने अनुदानको रकम बेचोलियाले पाउनु भनेको बजेटसँगै सरकार असफल भएको हो। संघीय सरकारले कुनै क्षेत्रको बजेट सही रूपमा 2063 साल यता वैशाख मसान्तसम्म कार्यान्वयन गर्नै सकेको छैन। यस्तै अवस्था हरेक प्रदेशमा छ। प्रदेश सरकारले आजका दिनसम्म प्रदेश खास खास कारणले आवश्यक छ भनेर आफ्नो औचित्य पुष्टि नै गर्न सकेनन्। बजेट कार्यान्वयनका सवालमा 7वटै प्रदेश असफल मार्गको अब्बल दर्जामा दर्ता भएका छन्। धेरै स्थानीय तहमा बजेट कार्यान्वयन गर्न सक्ने दक्ष जनशक्ति नै छैन। विकास निर्माण र शिक्षा स्वास्थ्यकै स्थानीय तहको लागि टाउका माथि झुन्डाइएको बडेमाको ढुङ्गो जस्तै बनेको छ। बजेट कार्यान्वयनको सवालमा कानुनी रूपमा सुधार नहुने हो भने नेपाल सबै क्षेत्रमा असफल बन्न समय लाग्दैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।